राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन। नमस्कार, म शिवशङ्कर चौधरी। सुरुमा हेडलाइन्स न्युज। गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारी पदमुक्त, विश्वासको मत सम्बन्धी प्रस्ताव अस्वीकृत। अब काङ्ग्रेसको नेतृत्वमा सरकार बन्ने। आइतबार 3 क्षेत्रमा हुने उपनिर्वाचनको सम्पूर्ण तयारी पूरा। बिहान 7 बजेदेखि मतदान गर्न सकिने। 3 दिनभित्र नतिजा सार्वजनिक गरिने। नेपालमा कम्युनिस्ट पार्टी स्थापनाको 74औं वर्ष पूरा। श्रृङ्खलाबद्ध टुटफुट र सत्ता केन्द्रित राजनीतिले कम्युनिस्ट आन्दोलन धरापमा परेको नेताहरूको टिप्पणी। प्रचण्ड र माधव नेपालप्रति एमाले अध्यक्ष ओलीको कटाक्ष, सस्तो मूल्यमा बिकेर कम्युनिस्ट पार्टीलाई ध्वस्त बनाएको आरोप। राजसंस्थाको मुद्दा निरन्तर उठाउने राप्रपाका उपाध्यक्ष प्रधानको उद्घोष, दुईवटा संसदीय समितिको नेतृत्वमा पार्टीको दावी। भारतीय प्रधानमन्त्री मोदीको आसन्न केरला भ्रमणलाई लक्षित गर्दै आत्मघाती हमलाको धम्की, सुरक्षा सतर्कता बढाइयो। र एसएससी प्रिमियर कप अन्तर्गत कतार विरुद्ध साउदी अरबको पहिलो जित, कतार 7 विकेटले पराजित। अब न्युज विस्तारमा सुरु गरौँ। गण्डकी प्रदेशमा एमाले नेतृत्वको सरकार ढलेको प्रसङ्गबाट। विश्वासको मत प्राप्त गर्न नसकेपछि गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारी स्वतः पदमुक्त हुनुभएको छ। मुख्यमन्त्री अधिकारीले शनिबार प्रदेशसभा समक्ष राखेको विश्वासको मत प्राप्त गर्ने सम्बन्धी प्रस्तावको पक्षमा भन्दा धेरै मत विपक्षमा परेकाले उहाँ पदमुक्त हुनुभएको हो। मुख्यमन्त्री अधिकारीले आफूलाई प्रदेशसभामा विश्वासको मत दिनु भनेर राखेको प्रस्ताव बहुमतले अस्वीकृत भएको हो। नेकपा एमालेबाट अधिकारी पुस 25मा मुख्यमन्त्रीमा नियुक्त हुनुभएको थियो। प्रस्तावको पक्षमा 24 र विपक्षमा 35 मत खसेको थियो। अब संविधानको धारा 168 को 3 अनुसार प्रदेशसभाको सबैभन्दा ठूलो दलको नेतृत्वमा सरकार बन्नेछ। 60 सदस्यीय गण्डकी प्रदेश सभामा 27 सांसद रहेको काङ्ग्रेस सबैभन्दा ठूलो दल हो। केन्द्रमा सत्ता समीकरण फेरेपछि माओवादीले मुख्यमन्त्री अधिकारीलाई दिएको समर्थन फिर्ता लिएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहालले समाजमा अराजकता र आवेगलाई प्रश्रय दिने प्रवृत्ति हाबी भएको भन्दै बौद्धिक पक्षबाट हस्तक्षेप हुनु जरुरी देखिएको बताउनु भएको छ। शनिबार ललितपुरमा आयोजित नरबहादुर कर्मचारी स्मृति प्रतिष्ठानको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले पछिल्लो समय कम्युनिस्ट आन्दोलनमा मात्र नभई देशको समग्र राजनीतिमा र आर्थिक विकासको प्रक्रियामा नै विचार, सिद्धान्त, मूल्य, आदर्श विचलन र आदर्शमा विचलन देखिएको दावी गर्नुभयो।
पनि समग्र आर्थिक विकासको चाहिँ प्रक्रियामा पनि विचार, सिद्धान्त, मूल्य, आदर्शबाट विचलनतिर राजनीति जाला कि भन्ने खतरा पैदा भएको छ। तपाईँ हामी हेऱ्यो भने निर्वाचनमा, अहिले भर्खरै गएको निर्वाचनमा पनि विचारलाई, सिद्धान्तलाई, मूल्य मान्यता र आदर्शलाई, एजेन्डालाई भन्दा मान्छे सेन्टिमेन्टलाई, भावनालाई, कहीँ न कहीँ आवेगलाई या भनौँ अराजकतालाई प्रश्रय दिने प्रवृत्ति बढ्दो देखिन्छ।
कार्यक्रममा उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले कम्युनिस्ट पार्टीहरूमा वैचारिक सांस्कृतिक समस्या बढ्दै गएको भन्दै समाधान गर्नु ठूलो वैचारिक सांस्कृतिक रूपान्तरण महाअभियान सुरु गर्नुपर्ने बताउनुभयो।
आफ्ना कमजोरीहरू, आफ्ना समस्याहरूको आत्मसमीक्षा गरेर कमजोरीहरूलाई सच्याउँदै, समस्यालाई समाधान गर्दै यो सामाजिक न्यायसहितको समृद्धिको लक्ष्य हर हालतमा पुरा गरेर यो राजनीतिक परिवर्तनको औचित्य जनताको सामु पुष्टि हुने गरी काम गर्नुपर्ने आवश्यकता छ भने त्यसरी समाजवादको आधार निर्माण गर्दै समाजवाद निर्माणकै दिशातिर जान जरुरी छ।
त्यस्तै सोही कार्यक्रममा बोल्दै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले वर्तमान कम्युनिस्ट सरकार कतिपयलाई नपचेको टिप्पणी गर्नुभयो।
देशभित्र र देश बाहिरबाट ती सबै कुराप्रति पनि सजग भएर पनि कूटनीतिक कौशलता देखाएर भए पनि यो प्राप्त भएको उपलब्धिलाई जोगाउनुपर्छ र अहिलेको यो गठबन्धन सरकारलाई 5 वर्षसम्म हामीले टिकाउन सक्नुपर्छ र 5 वर्षसम्म राम्रो काम देखाएर जनताको बिचमा हामीले हाम्रो कम्युनिस्ट आन्दोलनलाई नयाँ उचाइमा पुर्याउने काम गर्नुपर्छ।
अध्यक्ष नेपालले कम्युनिस्ट पार्टीहरू छरिएर रहनु राम्रो नभएको जिकिर गर्नुभयो। 2073मा स्थापित नरबहादुर कर्मचारी स्मृति प्रतिष्ठानले देशैभर शाखा विस्तार गरेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लवले वर्तमान राज्य व्यवस्था असफल भइसकेको बताउनु भएको छ। नेपाली जनतालाई धेरै निराश र लज्जित बनाउने काम गरेकाले वर्तमान संसदीय व्यवस्था असफल भइसकेको उहाँको जिकिर थियो। नेपाल कम्युनिस्ट पार्टी स्थापना दिवसको अवसर पारेर शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले देशलाई स्वाधीन बनाउन र नागरिकलाई मालिक बनाउनका लागि वैज्ञानिक समाजवादको विकल्प नभएकाले त्यसका लागि बहसमा जुट्न पनि अन्य कम्युनिस्ट पार्टीहरूलाई आग्रह गर्नुभयो। जनताको शासन सत्ता ल्याउनका लागि आफ्नो पार्टीले अन्य कम्युनिस्ट पार्टीहरूसँग खुल्ला बहस गर्न चाहेको महासचिव विप्लवले बताउनुभयो।
पुँजीपतिहरूले यस्तो घमण्ड गर्थे, कम्युनिस्टको घाम कहिले पनि उदाउने छैन जस्तो गर्थे कि। आज नेपालमा अलिअलि त्यस्तै हुन थालेको छ, त्यस्तै हुन थालेको छ। सहरमा गाउँमा आज कस्तो हुन्छ भने कम्युनिस्टहरूले भने हुँदैन भने जस्तो हुन थालेको छ। रुसमा, युरोपमा, संसारभरि त्यस्तै थियो। तर म किसान, त्यति बेला मजदुर लेनिन निराश हुनु भएन। लेनिनले जहिले पनि श्रमिक जनतालाई विश्वास गर्नुभयो। लेनिनले जहिले पनि झुपडीका मजदुरहरूलाई विश्वास गर्नुभयो।
नेपालमा कम्युनिस्ट पार्टी स्थापनाको शनिबार 74औं वर्ष पूरा भएको छ। स्थापना दिवसको अवसरमा नेकपा एमाले, माओवादी केन्द्र, नेपाल कम्युनिस्ट पार्टी लगायतका कम्युनिस्ट पार्टीहरूले विभिन्न कार्यक्रमको आयोजना गरेका थिए। यसैबीच नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेपालको राजनीतिमा विकृतिको भारी रहेको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित कम्युनिस्ट पार्टी स्थापना दिवसको अवसरमा सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले कम्युनिस्ट आन्दोलनमा र राजनीतिमा व्यक्तिवादको रोग हाबी भएको भन्दै कसरी असल संस्कार भएका कम्युनिस्ट बन्ने भन्ने बारेमा वृहत छलफल गर्न जरुरी रहेको बताउनुभयो।
जसरी अनुमोदन हुनुपर्ने हो, जनताको अत्यधिक बहुसंख्याले जसरी कम्युनिस्ट पार्टीलाई साथ दिनुपर्ने हो, त्यो हामीले पाउन सकिरहेका छैनौँ। त्यसको पछाडि जनतालाई दोष दिएर हुँदैन। हामीले कहाँ गल्ती गरेका छौँ, हामीमा कहाँ त्रुटि रहेको छ, यसबारेमा विशाल विशद छलफल गर्नुपर्ने आवश्यकता छ।
कार्यक्रममा नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले देशभित्र पनि विभिन्न ढंगले चर्चाका आधारमा मात्रै नयाँ शक्तिहरूको उदय हुनु भनेको राम्रो संकेत नरहेको बताउनुभयो। उहाँले राष्ट्रिय स्वतन्त्र पार्टी रसो पार्टीका सभापति रवि लामिछानेप्रति इङ्गित गर्दै विचारधारा र सिद्धान्त नभएका मान्छेहरू राजनीतिमा आइरहेको बताउनुभयो।
खाँदैनन्, तर हाम्रै पनि ठुलो एउटा क्रान्तिकारी पङ्क्ति सत्तामा गएपछि भ्रष्टीकरण भइसकेका छ। हामी केही मान्छे बल्ल कल्ल एनकेन बच्न कोसिस गरिरहेका छौँ। तपाईँले एउटा स्पिरिट देखाइरहनु भएको छ, यो सकारात्मक कुरा त हो। तर हामीले बुद्धि पुर्याएनौँ भने बेलैमा हामी अग्रगामी सोच राख्ने, प्रगतिशील सोच राख्ने, वामपन्थी समाजवादी सोच राख्ने, कम्युनिस्ट विचार राख्ने मान्छेहरू फेरि नयाँ ढङ्गले एक ठाउँमा आएनौँ भने देश गम्भीर ढङ्गले प्रतिगमनतिर जाँदैछ।
पूर्व प्रधानमन्त्री भट्टराईले मार्क्सले बनाएका विचारहरूको धारा टेकेर नयाँ समाजवादी धारा सिर्जना गर्न जरुरी रहेको पनि बताउनुभयो। त्यस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रचण्ड माधव नेपालहरूले सस्तो मूल्यमा बिकेर कम्युनिस्ट आन्दोलनलाई ध्वस्त बनाएको आरोप लगाउनु भएको छ। कम्युनिस्ट पार्टी एकता र एकीकरणको माध्यमबाट दुई तिहाईको अवस्थामा पुर्याएको तर प्रचण्ड माधव नेपालहरूले सस्तोमा बिकेर त्यसलाई ध्वस्त बनाएको ओलीको जिकिर थियो। नेपाल कम्युनिस्ट पार्टी स्थापना दिवसको अवसर पारेर शनिबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले उनीहरू कतिमा बिके भन्ने कुरा बाहिरबाट नदेखिएको र भित्र कुरा आफूहरूले नबुझेको समेत बताउनुभयो। ओलीले कम्युनिस्ट पार्टीमाथि 2077 सालमा सबैभन्दा भयानक आक्रामक भएको दावी समेत गर्नुभयो।
कसैले पनि बेकार हँसिया हतौडा अङ्कित झन्डा बोक्नु, रातो झन्डा बोक्नु, कम्युनिस्ट नाम राख्नु बेकार छ। नेताहरू हामीले चाखिसक्यौँ, 2/3 पुर्यायौँ हामीले। पार्टी विस्तार गरेर, पार्टी निर्माण गरेर, पार्टी एकता गरेर, पार्टी एकीकरण गरेर 2/3 पुर्यायौँ। तर नेताहरूमा टुप्पामा बस्ने नेताहरूलाई सही सक्नु भएन र उनीहरू बिके। यत्तिकै उनीहरूले भोलिन्टरीली कम्युनिस्ट पार्टी ध्वस्त पारेको होइन होला।
ओलीले प्रचण्ड र माधव नेपालहरूले कम्युनिस्ट पार्टीको झण्डा बोकेर हिँड्नु बेकार रहेको टिप्पणी समेत गर्नुभयो। उहाँले 25 वर्षभित्र एमाले मुलुकलाई आधुनिक र विकसित राष्ट्र बनाउने ओलीको भनाइ थियो।
नेकपा एमाले एक्लै बहुमत ल्याउँछ। अर्को, त्यसपछिका 10 वर्षमा नेकपा एमाले विकासशील राष्ट्रको राम्रै स्तरमा यस देशलाई उकास्छ र यस देशबाट गरिबी भन्ने कुरा समाप्त पार्ने र खान लाउन पुग्ने जनताको देशको रूपमा, गरिबी नभएको देशको रूपमा र आधारभूत आवश्यकता परिपूर्ण भएको देशको रूपमा 10 वर्षको अवधिमा यसले विकास गर्छ। त्यस कामको नेतृत्व नेकपा एमाले गर्छ।
ओलीले एमाले मुलुकलाई समृद्ध बनाउन चाहेको उल्लेख गर्दै त्यसमा केन्द्रित भएर लाग्न पनि पार्टीका नेता कार्यकर्तालाई समेत सचेत गराउनुभयो। यसैबीच नेकपा एकीकृत समाजवादी पार्टीका नेता झलनाथ खनालले आफ्नो पार्टी तत्काल कुनै पनि पार्टीसँग एकता गर्ने पक्षमा नरहेको स्पष्ट पार्नु भएको छ। नेपाल कम्युनिस्ट पार्टीको 74औं स्थापना दिवसको अवसरमा शनिबार जनकपुर धाममा आयोजना भएको कार्यक्रममा सहभागी हुनु जनकपुर धाम जानुभएका सम्मानित नेता खनालले जनकपुर धाम विमानस्थलमा पत्रकारहरूसँगको कुराकानीमा उहाँले मिलेर जाने कुरा बेग्लै भए पनि नेकपा एकीकृत समाजवादीले तत्काल कसैसँग पार्टी एकीकरण गर्ने सम्भावना नरहेको स्पष्ट पार्नुभयो।
निष्ठ हिसाबले एकताबद्ध हुनुपर्ने आवश्यकता थियो। त्यो बेलामा चाहिँ एकताबद्ध हुन सकिरहेका छैनन्। त्यसैले आजको यो पार्टी स्थापना दिवसको सन्दर्भमा हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी यो देशका सम्पूर्ण कम्युनिस्टहरूलाई नीतिका आधारमा, सिद्धान्तका आधारमा, लक्ष्यका आधारमा एकताबद्ध हुन, एउटा शक्तिशाली कम्युनिस्ट पार्टी निर्माण गर्न र यो देशलाई समाजवादको दिशातर्फ अगाडि बढाउनको लागि आह्वान गर्छ। जनकपुरबाट पनि त्यही कुराको आह्वान गर्न चाहन्छौँ।
नेपालका कम्युनिस्ट पार्टीहरू धेरै पटक फुट र जुटको श्रृङ्खलामा सामेल भएका छन्। श्रृङ्खलाबद्ध टुटफुट र सत्ता केन्द्रित राजनीतिले नेपालमा कम्युनिस्ट आन्दोलन धरापमा परेको टिक्का टिप्पणी हुँदै आएको छ। न्युज नेपालमा अब पालो भएको छ ब्रेकको। ब्रेक अघि हेडलाइन्स न्युज।
गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारी पदमुक्त, विश्वासको मत सम्बन्धी प्रस्ताव अस्वीकृत। अब काङ्ग्रेसको नेतृत्वमा सरकार बन्ने। आइतबार 3 क्षेत्रमा हुने उपनिर्वाचनको सम्पूर्ण तयारी पूरा। बिहान 7 बजेदेखि मतदान गर्न सकिने, 3 दिनभित्र नतिजा सार्वजनिक गरिने। नेपालमा कम्युनिस्ट पार्टी स्थापनाको 74औं वर्ष पूरा। श्रृङ्खलाबद्ध टुटफुट र सत्ता केन्द्रित राजनीतिले कम्युनिस्ट आन्दोलन धरापमा परेको नेताहरूको टिप्पणी। प्रचण्ड र माधव नेपालप्रति एमाले अध्यक्ष ओलीको कटाक्ष, सस्तो मूल्यमा बिकेर कम्युनिस्ट पार्टीलाई ध्वस्त बनाएको आरोप। राज संस्थाको मुद्दा निरन्तर उठाउने राप्रपाका उपाध्यक्ष प्रधानको उद्घोष, दुईवटा संसदीय समितिको नेतृत्वमा पार्टीको दावी। भारतीय प्रधानमन्त्री मोदीको आसन्न केरला भ्रमणलाई लक्षित गर्दै आत्मघाती हमलाको धम्की, सुरक्षा सतर्कता बढाइयो। र एसएससी प्रिमियर कप अन्तर्गत कतार विरुद्ध साउदी अरबको पहिलो जित, कतार 7 विकेटले पराजित। ब्रेकपछि पुनः स्वागत छ न्युज नेपालमा। अब बाँकी न्युज। राष्ट्रिय प्रजातन्त्र पार्टीका उपाध्यक्ष ध्रुव बहादुर प्रधानले राजसंस्था र हिन्दू राष्ट्रिय पुनर्स्थापना गर्ने मुद्दालाई आफ्नो पार्टीले संसदभित्र र बाहिर पनि अझ दह्रो ढङ्गले उठाउने बताउनु भएको छ। नवलपरासीमा न्युज नेपालसँग संक्षिप्त प्रतिक्रिया दिँदै उहाँले सबैले मानिरहेको राजसंस्था र सबैले पालना गरिरहेको हिन्दू धर्मलाई राप्रपाले मुख्य एजेन्डा बनाएको भनेर चिन्ता नगर्न पनि सबै राजनीतिक दलहरूलाई आग्रह गर्नुभयो। पूर्व कानुन मन्त्री समेत रहनुभएका प्रधानले राप्रपाले जनताको पक्षमा कुनै एजेन्डा नबोकेको भनेर भ्रम छर्न खोजिएको भन्दै आपत्ति समेत जनाउनुभयो।
त्यसकारण चाहिँ राज संस्था रहनुको पछाडि राप्रपाले एडभोकेसी गरिरहेको अर्थ हो हाम्रो होइन, राजा भनेको हाम्रो होइन, सारा नेपालीले प्रतिनिधित्व गरेको हुन्छ। तर राजा नेपालमा रहिरहँदासम्मको कुरामा चाहे त्यो क्रियाशील रहून् क्रियाशील नरहून्, राजा रहेसम्म नेपाल रहिरहन्छ भन्ने कुरो हामीले यो मान्यतालाई राखेर जनताका अन्य आवश्यकताका पक्षहरू हाम्रा एजेन्डामा सरिक गरेका छौँ।
उपाध्यक्ष प्रधानले दुईवटा संसदीय समितिको नेतृत्वमा आफ्नो पार्टीको दावी रहेको बताउनुभयो। संसदीय समितिमा हैसियत अनुसार सहभागी हुने उल्लेख गर्दै उहाँले त्यसमा पार्टीको तर्फबाट सदस्यमा सहभागिता रहने कुरा सुनिश्चित भइसकेको पनि बताउनुभयो।
हामीले भाग लिने हो। हामी प्रतिपक्षमा छौँ, हाम्रो 14वटा सिट हो। हामी बिच छलफल भएर सबै कुरो तय भइसकेको छ। हामी प्रत्येक चाहिँ समितिमा 10वटा समितिमा र 4वटा अन्य जुन समिति छ सबैमा हामीले हाम्रो असाइनमेन्ट भइसकेको छ र हामीलाई जानकारी छ किन संसदीय दलबाट हुने निर्णयहरू हो, त्यो हामीले गरिरहेका छौँ। अब धेरै प्रचार प्रसार किन गरेनौँ भनेदेखि हामीले प्रतिपक्षमा रहँदाखेरि यो सभापतित्व कसले पाउँछ भन्ने प्रश्न हो, अध्यक्षता कसले पाउँछ भन्ने प्रश्न हो।
उपाध्यक्ष प्रधानले संसदीय समितिमा सदस्यहरूको रूपमा रहने कुरा सुनिश्चित भएकाले नेतृत्वका लागि मरिहत्ते गर्ने पक्षमा आफ्नो पार्टी नरहेको पनि बताउनुभयो। निर्वाचन आयोगले आइतबार हुने उपनिर्वाचनको सम्पूर्ण तयारी पूरा भएको जनाएको छ। आयोगले एक विज्ञप्ति जारी गर्दै बारा क्षेत्र नम्बर 2, चितवन 2 र तनहुँ 1 मा हुन गइरहेको उपनिर्वाचनको सम्पूर्ण तयारी पूरा भएको जानकारी दिएको हो। आयोगले आइतबार बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म आफ्नो तोकिएको मतदान केन्द्रमा उपस्थित भई मतको सहयोग सदुपयोग गर्न आह्वान पनि गरेको छ। आयोगले मतदानका दिन सम्बन्धित जिल्लामा आवागमन र सवारी साधन सञ्चालनका लागि स्थानीय प्रशासनले तोके बमोजिम हुने गरी गर्न निर्देश गरेको जनाएको छ। यस्तै मतदानका समयमा मौसमी प्रतिकूलबाट हुन सक्ने प्रभावको पूर्व तयारीका लागि त्रिपाल लगायतका सामग्रीहरूको बन्दोबस्त गर्न स्थानीय प्रशासन तथा स्थानीय तहलाई आवश्यक निर्देशन दिएको छ। निर्वाचन आयोगले उपनिर्वाचनको नतिजा 3 दिनभित्र सार्वजनिक गर्ने तयारी पनि गरेको छ। यो पटकको उपनिर्वाचन पुरानै मतपत्रबाट हुने र हुन लागेको हो। प्रतिनिधि सभा सदस्य उपनिर्वाचन हुने 3वटा निर्वाचन क्षेत्रमा आइतबार सार्वजनिक बिदा दिएको छ। कोरोना भाइरसको संक्रमणका कारण थप 1 जनाको ज्यान गएको छ। यो सहित नेपालमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 12,027 जना पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै थप 78 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 1148 जनाको नमुना परीक्षण गर्दा 78 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। 50 जना संक्रमित निको भएका छन्। नेपालमा कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 383 जना पुगेको छ। न्युज नेपालमा अब पालो भएको छ बिजनेस न्युजको। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले मुलुकको 4% आर्थिक वृद्धिले आर्थिक विकास र रोजगारी सिर्जना गरी समृद्ध मुलुक बनाउने लक्ष्य पूरा नहुने बताउनु भएको छ। शनिबार बाह्रखरी मिडियाले आयोजना गरेको आर्थिक परिसंवाद कार्यक्रममा बोल्दै अर्थमन्त्री महतले यस्तो बताउनु भएको हो। उहाँले सरकारको आर्थिक नीति र मौद्रिक नीतिको प्रमुख लक्ष्य आर्थिक वृद्धि गर्ने भएको बताउनुभयो। उहाँले 50 करोड आवश्यक पर्ने आयोजनामा 5 लाख रुपैयाँ राखेर स्रोतको सुनिश्चितता भयो भनेर ठेक्का लगाइएको अवस्था रहेको भन्दै अब सरकारले आगामी बजेटमा स्रोत सुनिश्चितता नभएका आयोजना नसमेट्ने बताउनुभयो।
धेरै ठाउँमा हाम्रो चाहिँ सीमित साधन र स्रोतलाई यो विकास खर्चमा सबैतिर गर्छौँ भनेर हामीले त्यसको चाहिँ लामो सूची, हजारौँ हजारौँ सूची छ, त्यसमा रातो किताबमा त्यो आउँछ। 50 करोडको पर्ने त्यो आयोजना पुरा गर्न 50 करोड चाहिन्छ भने हामीले 5 लाख राखेर स्रोतको सुनिश्चितता भयो भनेर ठेक्का लगाएको अवस्था छ।
अर्थमन्त्री महतले बैंकको ब्याजदर कम भएको अवस्थामा ऋण लिएका ऋणीहरूले बैंकको उच्च ब्याजदर भएको बेला कर्जाको किस्ता तिर्न नसक्दा अर्थतन्त्र चलायमान बनाउन समस्या पैदा भएको बताउनुभयो। उहाँले निजी क्षेत्रको आत्मविश्वास फर्काउन पनि आफूले काम गर्ने बताउनुभयो।
बढेका कारणले कतिपयहरूले जसले ऋण लिइसकेका थिए अब उनीहरूको ऋण तिर्न सक्ने क्षमतामा समस्या आएको छ, किनकि एउटा एक्सपेक्टेसनमा उहाँहरूले लगानी गर्नुभयो, पछि यो बढेको ब्याज दरले गर्दाखेरि बोझ थपियो। त्यसो हुनाले चाहिँ त्यो इन्भेस्टमेन्टको कस्ट बढ्यो। एकातिर त्यो समस्या छ र त्यसले गर्दाखेरि अर्थतन्त्रलाई चलायमान गर्ने जुन हाम्रो लक्ष्य छ त्यहाँ केही गतिरोध आएको छ। यसलाई चाहिँ बिस्तारै फुकाउन जरुरी छ भन्ने हाम्रो ठोस मत छ।
गत आर्थिक वर्षभन्दा यो वर्षको राजस्व कमजोर बन्दा सरकारलाई खर्च व्यवस्थापनमा सकस परिरहेको छ। आम्दानीभन्दा खर्च धेरै भइरहेको अवस्थामा पछिल्लो समय सरकारको आन्तरिक आम्दानीमा भने केही सुधार उन्मुख देखिन थालेको छ।
यसैबीच नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले बैंकिङ प्रणालीमा 2 खर्ब तरलता भए पनि बैंकको ब्याजदर उच्च भएको कारण कर्जा प्रवाह हुन नसकेको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै अध्यक्ष ढकालले सरकार र राष्ट्रिय बैंकले नीतिगत निर्णय गरी बैंकको ब्याजदर घटाएर कर्जा प्रवाहको वातावरण बनाउन आवश्यक रहेको बताउनुभयो। उहाँले स्थानीय तहमा गएको रकम ऋण पत्रलाई सिडी रेसियोमा गणना गर्न पाउने समय अवधि थप नभए बैंकमा रहेको 2 खर्बको तरलता 50 अर्बमा झर्न सक्ने दावी गर्नुभयो।
2080 आषाढ मसान्तसम्म मात्र चाहिँ छ। यदि यो व्यवस्था नवीकरण भएन भने साउनमा हाल 2 खरब रहेको तरलता केवल 50 अरबमा मात्रै झर्न सक्नेछ बैंकको आकलन अनुसार चाहिँ। त्यसैले बैंकहरू कर्जा प्रवाह गर्न चाहिरहेका चाहिँ छैनन्। यसकारण केन्द्रीय बैंकले यो व्यवस्था यथावत रहने अनुचितता गर्नुपर्दछ भन्ने म श्रीमान गभर्नर साहब पनि यहाँ भएको हुनाले मैले चाहिँ राख्न चाहिँ चाहेँ।
त्यस्तै नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्लले सरकारले आत्मनिर्भर अर्थतन्त्र बनाउने गरी नीतिगत व्यवस्था गर्नुपर्ने बताउनुभयो। उहाँले मुलुकमा भएका 90% उद्योग साना तथा मझौला उद्यमी रहेको भन्दै साना तथा मझौला उद्योगलाई सरकारले प्रवर्धन गर्न सके मुलुक आत्मनिर्भर बन्न सक्ने दावी गर्नुभयो।
नेपालको आकार प्रकार छ। अघि न हाम्रो चाहिँ डाक्टर वाग्ले नै भन्नुभयो कि 100 जना व्यक्तिमा त्यत्रो रिस्क दिएर ऋण कर्जा प्रवाह गर्न ठिक हो कि बेठिक हो, यो पनि राष्ट्रले सोच्नै पर्छ। रिस्क सेयरिङ गर्यो भनेदेखि पक्कै पनि यो मुलुकले सबैको हातमा पहुँच र चाहिँ एउटा साना मझौला उद्यमीले पनि आफ्नो उद्यमशीलता वृद्धि गर्न सक्यो भने यो मुलुक आत्मनिर्भर बन्न सक्छ भन्ने कुरा सम्माननीय ज्यूमा म आग्रह गर्न चाहन्छु।
त्यस्तै नेपाल उद्योग परिसंघका वरिष्ठ उपाध्यक्ष राजेश अग्रवालले निजी क्षेत्रले भोगेको समस्याको कारण सरकारले लक्ष्य अनुसार राजस्व सङ्कलन गर्न नसकेको बताउनुभयो।
समस्याका कारण सरकारले पनि लक्ष्य अनुसार राजस्व सङ्कलन गर्न नसक्दा निकै अप्ठ्यारो अवस्थामा पुगेको छ। निष्क्रिय कर्जामा तीव्र वृद्धि, उच्च ब्याजदर, नयाँ लगानीका योजना स्थगन, रियल स्टेट तथा पुँजी बजारको कारोबार ठप्प प्राय, राजस्व सङ्कलनमा कमी, सहकारी तथा साना मझौला व्यवसायमा समस्या, उद्योग व्यवसायमा नगद प्रवाह अवरुद्ध लगायत समस्याले समग्र मागमा नै अभूतपूर्व सङ्कुचन आएको छ।
व्यवसायीहरूले सरकारको नीति निजी क्षेत्रलाई हस्तक्षेप नभई प्रोत्साहन दिने खालको हुनुपर्ने आवाज उठाउँदै आएका छन्। न्युज नेपालमा अब पालो भएको छ इन्टरनेसनल न्युजको। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई आत्मघाती बम हमलाको धम्की आएको छ। भारतीय जनता पार्टीको प्रदेश कार्यालयमा प्रधानमन्त्री मोदीको आसन्न भ्रमणका विषयमा धम्कीपूर्ण पत्र प्राप्त भएको हो। धम्कीपछि भारतको केरलामा सुरक्षा सतर्कता बढाइएको छ। पत्रमा प्रेषकको नाम र अन्य विवरण भने उल्लेख नगरिएको बताइएको छ। 2 दिनपछि यही अप्रिल 24मा मोदी कोची भ्रमणमा जाने कार्यक्रम तय भएको छ। सोही भ्रमणका क्रममा आत्मघाती बम हमला गरिने धम्की आएको हो। मोदीको भ्रमणका क्रममा तयार पारिएको सुरक्षा योजना समेत सञ्चार माध्यममा सार्वजनिक भएको थियो। सुरक्षा योजना सहितको पत्र सार्वजनिक हुँदा सुरक्षामा असर परेको हो। सोही ठाउँका नेता समेत रहेका विदेश मन्त्री एवं मुरलीधरले पत्र लिक भएकोमा चिन्ता व्यक्त गरेका छन्। न्युज नेपालमा अब पालो भएको छ स्पोर्ट्स न्युजको सहकर्मी दीक्षा राईको साथमा।
साबिक विजेता मछिन्द्र क्लब र नवप्रवेशी एफसी खुमलटारले शहीद स्मारक ए डिभिजन लिगमा जित निकालेका छन्। च्यासल मैदानमा शनिबार भएको खेलमा मछिन्द्रले फ्रेन्चलाई 2-1 गोलले हराएको हो। यसैगरी दशरथ रङ्गशालामा भएको अर्को खेलमा खुमलटारले बलियो प्रतिद्वन्दी मनाङ मर्स्याङदी क्लबलाई 2-1 गोलले स्तब्ध बनायो। लिगमा मच्छिन्द्रको यो चौथो जित हो। जितसँगै मच्छिन्द्रले 11 खेलमा 16 अङ्क बनाएको छ। फ्रेन्चको समान खेलबाट 11 अङ्क छ। लिगमा चौथो जित निकालेको खुमलटारले 11 खेलबाट 13 अङ्क बनाएको छ। पराजित मनाङको 15 अङ्क रहेको छ। एसिसी प्रिमियर कप क्रिकेट प्रतियोगिता अन्तर्गत शनिबार भएका खेलमा साउदी अरब र कुवेत विजयी भएका छन्। साउदी अरबले कतारलाई 7 विकेटले तथा कुवेतले बहराइनलाई 2 विकेटले पराजित गरेका हुन्। जितका लागि पाएको 217 रनको लक्ष्य साउदीले 34.2 ओभरमा 3 विकेटको क्षतिमा पूरा गर्यो, जसमा अब्दुल वाहिदले शतकीय पारी खेल्दै 124 रन बनाए। त्यसअघि किर्तिपुर स्थित खेल मैदानमा टस हारेर पहिला ब्याटिङ गरेको कतार 49.5 ओभरमा 116 रनमा अल आउट भयो। साउदीको यो पहिलो जित हो। कतारले भने लगातार दोस्रो पराजय बेहोरेको छ। यसैगरी मुलपानी मैदानमा भएको खेलमा बहराइनले दिएको 256 रनको लक्ष्य कुवेतले 44 ओभर 2 बलमा 8 विकेटको क्षतिमा पूरा गर्यो। त्यसअघि टस हारेर पहिला ब्याटिङ गरेको बहराइनले निर्धारित 50 ओभरमा 7 विकेटको क्षतिमा 255 रन बनायो। यो खेलपछि कुवेतले पहिलो जित र बहराइनको पहिलो हार हो। यो प्रतियोगितामा 10 देश सहभागी छन्। फाइनलमा विजय हुने टोली एसिया कपका लागि छनौट हुनेछ। एसिया कप आउँदो सेप्टेम्बरमा हुनेछ। कैलालीको धनगढीमा आइतबारदेखि 16 वर्ष मुनिको राष्ट्रिय क्रिकेट प्रतियोगिता सुरु हुँदैछ। सुदूरपश्चिम प्रादेशिक क्रिकेट संघको आयोजनामा 7 प्रदेशको सहभागिता रहेको 16 वर्ष मुनिको राष्ट्रिय क्रिकेट प्रतियोगिता सुरु हुन लागेको हो। वैशाख 17 गतेसम्म आयोजना हुने प्रतियोगिताको सबै तयारी सकिएको प्रादेशिक क्रिकेट संघका अध्यक्ष हरि रेग्मीले जानकारी दिए। प्रतियोगिताको उद्घाटन खेलमा सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेश प्रतिस्पर्धा गर्ने भएका छन्। प्रतियोगिताको विजेताले नगद 2 लाख र उपविजेताले नगद 1 लाख प्राप्त गर्नेछन्।
धन्यवाद दीक्षाजी। स्पोर्ट्स न्युजसँगै हामी न्युज बुलेटिनको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारी पदमुक्त, विश्वासको मत सम्बन्धी प्रस्ताव अस्वीकृत। अब काङ्ग्रेसको नेतृत्वमा सरकार बन्ने। आइतबार 3 क्षेत्रमा हुने उपनिर्वाचनको सम्पूर्ण तयारी पूरा। बिहान 7 बजेदेखि मतदान गर्न सकिने। 3 दिनभित्र नतिजा सार्वजनिक गरिने। नेपालमा कम्युनिस्ट पार्टी स्थापनाको 74 वर्ष पूरा। श्रृङ्खलाबद्ध टुटफुट र सत्ता केन्द्रित राजनीतिले कम्युनिस्ट आन्दोलन धरापमा परेको नेताहरूको टिप्पणी। प्रचण्ड र माधव नेपालप्रति एमाले अध्यक्ष ओलीको कटाक्ष। सस्तो मूल्यमा बिकेर कम्युनिस्ट पार्टीलाई ध्वस्त बनाएको आरोप। राज संस्थाको मुद्दा निरन्तर उठाउने राप्रपाका उपाध्यक्ष प्रधानको उद्घोष। दुईवटा संसदीय समितिको नेतृत्वमा पार्टीको दावी। भारतीय प्रधानमन्त्री मोदीको आसन केरला भ्रमणलाई लक्षित गर्दै आत्मघाती हमलाको धम्की, सुरक्षा सतर्कता बढाइयो। र एसिसी प्रिमियर कप अन्तर्गत कतार विरुद्ध साउदी अरबको पहिलो जित, कतार 7 विकेटले पराजित। अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी, हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।